ल यो खेल्नेहरू चाहिँ
अघि त्यो हेर्नु
160 260 रहेछ। यहाँ चाहिँ प्याराग्लाइडिङ चाहिँ अघि भएको थियो नि, प्याराग्लाइडिङ चाहिँ 300 रहेछ।
यहाँ पो रहेछ यो खेलाउने।
ए वा यो चाहिँ के, यसो चाहिँ 280, यो पनि दामी हुन्छ।
यो
यो भित्र हेर्ने चाहिँ 390, समुद्रभित्र जाने चाहिँ हो त्यो।
यो ए
मजा हुन्छ नि। अब चाहिँ बेला हुँदैछ है, ल अब रात पर्दैछ, घाम पनि डुब्यो। अब बिस्तारै बिस्तारै अहिले चाहिँ घडीमा 5 बजेछ है। यहाँ चाहिँ यस्तो छ ला आम्मामा। त्यहाँ पानीले यहाँबाट चाहिँ जाने रहेछ क्या, त्यहाँ पर गएर अनि चढ्ने। हेर न।
त्यत्तिकै हिँड्नु मात्रै गएको हो कि तिनीहरू
ओ अब त्यहाँ खेल्नुलाई
के खेल्छ होला है यिनीहरू त्यही।
त्यही हो, त्यही बोर्ड।
ए
ल यहाँ चाहिँ अब ओढाउँदैछ है। लु यसरी ल मजाले समायो। त्यसले चाहिँ केटीले। ओ अब यहाँ खेल्नु जाँदैछ है, एउटा दुईजना माथिबाट चिप्लेर आउने रहेछ यो चाहिँ। ए केटाकेटीको लागि चाहिँ डोजर पनि रहेछ यहाँ। ल है, ल अब माथिबाट झर्ने। लो त्यही मान्छे झन्डै चिप्ल्यो। यहाँबाट चाहिँ अब नानीहरूलाई चाहिँ यसरी सानोदेखि नै सिकाउँछ क्या, त्यही भएर चाहिँ चलाउने ओर्नु चाहिँ अलि जान्दछ। लु अब माथिबाट अब झरे ल।
ए
वा सानो नानीहरू।
ए डरायो के अवस्था डरायो। ए
सानो छ।
ए सानो ठुलो रहेछ है, सेलोहरू पनि एकातिर रहेछ।
त्यो चाहिँ अब सामान चाहिँ माथि क्रेनबाट लाँदैछ हौ सकेर। उयो क्रेनले चाहिँ माथि लगेर ऊ माथि छोड्छ, त्यसपछि अनि खेल्छ। यो पछाडिपट्टि देखेको गेम चाहिँ रमाइलो लाग्यो मलाई, अघि मैले देखाएको गेम चाहिँ है। माटोमा बट्ट चिप्लेर आउने है। अब चाहिँ यो चाहिँ भयो, अब चाहिँ घर जाने बेला भयो। यहाँ क्युआर गरेर चाहिँ मात्रै रहेछ नि त, पैसा होइन रहेछ, क्युआर गर्ने अनि जाने। यो गेम खेलेको चाहिँ यति है।
100
अब यहाँ क्युआर छैन।
त्यही फेरि भयो दुईपल्ट।
अब त्यो केटालाई अहिले त्यसको साथी गोरा गयो। अब यो ओह्रालोमा यो अहिले कस्तो रमाइलो भएर होइन। अब रात पऱ्यो, अब हाम्रो घडीमा 5:10 भयो। त्यहाँ खेल्ने बोर्ड चाहिँ यो बाइक यस्तो हुन्छ है।
ए
यहाँ राखेको यो पानीको बाइक, पानी बाइक यो चाहिँ पुरै यसरी राखेको छ।
यो चाहिँ वरिपरि यस्तो छ है भ्यूहरू चाहिँ।
ओ त्यहाँ चाहिँ माथि चाहिँ उयो खेल्ने हो, यताबाट आऊ। माथि चाहिँ पिपीबाजी खेल्ने है, यो माथिबाट चाहिँ पिपीबाजी, यताबाट चिप्लेर आउने तल। अब
चिप्लेटी खेल्छ।
त्यो चाहिँ घरहरू कति मजा छ गार्डनतिर है। नानीलाई भित्र हाल्दैछ माटोभित्र।
हेत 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 हेत।
यो त्यहाँ टप्च्याउँदैछ नानीलाई गुट गुट पारेर। यो चाहिँ ठुलो रहेछ, एकदम ठुलो है। अब हामी उता जान्छौँ अलिकति अगाडि। हो रात पर्यो। अब चाहिँ नरिवल पानी खाने अनि कुनै हानिहाल्ने।
हामी ऊ त्यो माथिको उसमा चाहिँ जान पायौँ यसपालि होइन, ऊ त्यो माथि होइन।
यो हिँड्ने ठाउँ छ, गाडी पनि आउने रहेछ।
अब ए गाडी पनि आउँदो रहेछ, हिँड्ने ठाउँ छ ऊ त्यहाँ होइन। त्यो चाहिँ पछि जान्छु म,
त्यहाँबाट चाहिँ हिँडेर यस्तो जाने रहेछ।
अर्को हप्ता आउनु किन आउने।
अब कहिले हुन्छ बाबु। ल यो चाहिँ सुपर मार्केट रहेछ। यहाँ चाहिँ अब
पहिला म तिम्रो खिच्छु,
अघि हामी आएको चाहिँ यताबाट है, पर पनि एकदम राम्रो रहेछ है।
माथिबाट हेर्ने ठाउँ रहेछ त उहाँ।
अब लगभग अब हाम्रो भिडियो अन्तिम अन्तिम हुँदैछ है। आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ, हजुरले like, comment, share and subscribe गरिदिनु है। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको साथीहरू र आफन्तहरूलाई पनि सब्सक्राइब गर्नु लगाइदिनु होला र भिडियो हेरेर इन्जोय गर्नु होला। तपाईँहरूलाई हामी चाहिँ यसरी नै भिडियोहरू देखाउनेछौँ टाढो टाढो गएर है। अब हामी यहाँबाट अब यता अब नरिवल पानी खाने 20 रहेछ यहाँ चाहिँ। यो हरियो माग, हरियो हरियो दुईटा। अब बाजेले काटे, त्यसले भित्र चाहिँ ट्याक्क उनीहरूलाई थाहा हुन्छ कहाँ मुख छ भनेर।
पैसा त के छ त, 30को छैन त्यो मसँग।
ल यसको चाहिँ पैसा चाहिँ यहाँभित्र दिने रहेछ है। अब हामी चाहिँ कता हो यहाँ पैसा यहाँ हो त्यही।
आमामा हिरो नि हौ हिरो, बाफ्रे के हो न अचम्म।
ऊ त्यहाँ सोध हो। ल है, एउटाको $20। ओहो मजा रहेछ। ल अब हामी चाहिँ लियौँ है। ल ल अहिले चाहिँ हामी पानी खान थाल्यौँ है। ल अब हामी चाहिँ बुढाबुढी अब चुस्की लगायौँ है। ल ल चेस है, चेस नगरी खाइदिएको।
यहाँ खाएर हिँड्ने
ल चेस गर, ल चेस। ल अब अहिले हामी अब नरिवल खायौँ, पानी मिठो छ। यस्तै खालको यो पानी नै। नेपालको जस्तो त हुँदैन यहाँ केही पनि। यो छिप्पिएको हो क्या, त्यही भएर।
कस्तो न एकदम उयो मिठै लागेन म त।
ओके बामै साफ।
त्यो $9 खाने खानु पर्ने है। के मिठो थियो नि, त्यो मिठै रहेछ है।
ल अब चाहिँ हामी बिचबाट निक्लेर चाहिँ अब छेउछेउतिर आयौँ है। बिचमा कति बस्नु भने चाहिँ अब यहाँबाट चाहिँ अब हामी यसै चाहिँ अब घर जान सक्छौँ यहाँबाट। ल आफ्नो लकर यहाँ चाहिँ अब लकरको लागि चाहिँ त्यही अलिपे विच्याट चाहिन्छ, त्यहीबाट पैसा पे गर्ने हो। यहाँ चाहिँ धेरै जस्तो चाहिँ पैसा बोक्दैन है यिनीहरूले, सबै मोबाइलबाटै हुन्छ, अलिपेबाटै। सावर रुम अरे उतातिर चाहिँ सावर रुम रहेछ। यहाँ रहेछ नि त मार्केट त मेन। अघि हामी पारी पल्लोपट्टि पारी गएको थियौँ, अब हामी चाहिँ अहिले वारीतिर आएछौँ है। यहाँ चाहिँ यो त ठुलो छ कि यहाँ जता पनि। यहाँ चाहिँ यस्तो खालको रहेछ सानो होइन,
त्यो माथिको सुपर मार्केट अघि हामी यहीँ बसेको थियौँ, अघि सुरुमा होला।
होइन यहाँ होइन, यो होइन, यो अर्को ठाउँ हो, त्यो चाहिँ अर्को पर हो।
ए
हामी त त्यहाँदेखि त कति टाढो आइसक्यौँ नि यहाँ। त्यो छेउमा जाने चाहिँ यताबाट हो क्या, मान्छेहरू गइरहेछ। यहाँ चाहिँ यस्तो छ। अब हामी भएन है, यहाँबाट छिर्ने ठाउँ र यो दुबईमा यो होइन योङलो कता पनि छ यो 300 हो कि कहाँनिर यस्तो खेल्ने ठाउँ, यो कुदाउने। यो चाहिँ यहाँबाट बजार जाने, यो चाहिँ हामी चाहिँ बजार साइड आयौँ है। यस्तै यता बजार साइड हो। यो चाहिँ होटल रहेछ, ठुलो रहेछ यो। ल यो यहाँको चाहिँ बजार होला, यो होटल लायन्स होटल रहेछ है। यो चाहिँ ठुलै बडै महानको छ होटल चाहिँ। अब हामी चाहिँ यता कस्तो छ के छ अब यता हेरौँ। यहाँबाट यताबाट अब हामी एमटिआरतिर लाग्छौँ, एमटिआरबाट चाहिँ हामी घरतिर लाग्छौँ। हाम्रो यहाँबाट चाहिँ बिच सक्यो, अब छेउछेउ हिँड्ने होइन, बिच सक्यो होइन, यस्तो छ है। यहाँ चाहिँ यो चाहिँ बजार रोड हाइवेतिर आयौँ अहिले हामी। अब हामी यो छेउछेउ हिँड्छौँ, अब एमटिआरतिर चाहिँ जानेछौँ बाटो। यो चाहिँ साइकल हिँड्नेतिर पनि अब यसरी
रहेछ। हेर त उहाँ त्यो खोलिरहेछ क्या, खाने ठाउँ यस्ता रहेछ,
ल यो चाहिँ माथि माथि दामी दामी घरहरू रहेछ है। यो चाहिँ यहाँ त ठुलो होटल चाहिँ यो रहेछ, होटल हो यो।
घरै रहेछ बस्ने। ए होटल
ल पोस्टाल पार्क टनल अरे, यो चाहिँ टनल रहेछ।
के भन्ने छ, GNTLI
ल अब हामी चाहिँ यताबाट लाग्यौँ। अब हामी चाहिँ अहिले अब एमटिआर चढ्ने हिँडेकै साथीभाइहरू, हाम्रो दर्शकबिनहरू। अब यहाँ चाहिँ अलिकति पछाडिबाट उहीँ उहीँ आउँदैछ, अलिक जोगेर हिँड्नुपर्ने चाहिँ। पारी बस कुद्छ, हामी वारी कुद्छौँ, त्यही हो। यहाँको चाहिँ होटलहरू चाहिँ यस्तो छ, पल्लोपट्टि चाहिँ होटल रहेछ। अब हामी चाहिँ यता बाटो साइडबाट आयौँ है। यहाँबाट अब हामी हिँड्यौँ। यो चाहिँ बाटो हो, बिचबिचमा चाहिँ यो काडे फुल रोपिदिएको छ, कति राम्रो देखेको है। यो चाहिँ टनल छिर्ने रहेछ यताबाट चाहिँ रामपोर। यो पनि होटेलै रहेछ है, यहाँको होटेल। मोटरसाइकल होइन यो, यताबाट अब यताबाट अब हामी चेन्ज गर्ने बाटो।
तारा उता है,
चेन्ज त्यो पर डाँडा दिएछ नि, त्यो डाँडातिर के उयो रहेछ हौ, घुम्ने ठाउँ।
के हो खानेकुरा
यो ससेजहरू रहेछ, बाजेले ससेजहरू यहाँ रहेछ, केएफसी, 7-Eleven।
नखाने अब त
यस्तो देखिन्छ है पछाडिबाट। त्यो माथि डाँडामा चाहिँ घुम्ने ठाउँ रहेछ है। त्यो त बाटो पुलहरू पनि देखेँ मैले। अघि हामी गएको बजारहरू त्यही हो होइन।
ठाउँै छ है। ल अब हामी
यो चाहिँ अब ल अब हामी चाहिँ एमटिआर चढ्नु आएँ यहाँ। अब एमटिआर चढेर चाहिँ अब हामी लाग्छौँ अब चेक पोइन्टतिर। ए अगाडिपट्टि चाहिँ एमटिआर छ है, यहाँबाट लाग्यौँ अब हामी। ल यो चाहिँ अब हामी घर जाने ठ्याक्क बाहिर निक्लिने बित्तिकै यता हो। ए ल अब चाहिँ हामी लाग्यो यहाँबाट चाहिँ अब एमटिआर चढेर चाहिँ अब हामी हङकङतिर लाग्यो है यहाँबाट। ल अब यहाँबाट छिर्यो है हामी। ल ल अब हामी चाहिँ यहाँ भित्र पस्यौँ है। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट चेक पोइन्ट जान्छौँ अब। ल अब हामी चाहिँ यहाँबाट पस्यौँ, यहाँबाट पसेर टिकट भित्र काट्ने अब हामी है। अहिले चाहिँ हामीले यहाँ टिकट काट्यौँ। यहाँ त काट्ने उयो मिसिन रहेनछ, हातैबाट क्युआर कोड गरिदिन्छ, त्यसपछि हामीले चाहिँ यहाँबाट लिएर जानेछौँ। अब हामी चाहिँ यहाँबाट डाइरेक्ट 9मा जाने हो, यतापट्टि होइन पल्लोपट्टि। ए ल अहिले चाहिँ हामी यसरी लाइनमा बसेको है, हामी चाहिँ आएको छैन, यहाँबाट नि लास्टतिर हो। ल अहिले चाहिँ हामी 8 नम्बरबाट डाइरेक्ट अब आउँदा चाहिँ 2 नम्बर, जाँदा चाहिँ 8 नम्बर। अब 2बाट चाहिँ हामी सिभिक सेन्टरमा चाहिँ आएर फेरि हामी 4 नम्बर चढ्दैछौँ। 4बाट चाहिँ हामी जाँदैछौँ फेरि। अब यहाँबाट चाहिँ हाम्रो माथि यता चाहिँ आयो 8 नम्बर।
请站稳扶好，不要倚靠扶梯侧挡。
अहिले हामी 2बाट चेन्ज गरेर 4मा आएर अब हामी चाहिँ आयो चेक पोइन्ट है हङकङ। हामी चाहिँ हङकङतिर लाग्यौँ। ल
हङकङ आउने चाहिँ चेक पोइन्ट नै हो है।
ल हाम्रो भिडियो के कस्तो लाग्दैछ हजुरलाई like comment share and subscribe गरिदिनु होला। यति सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला है। सबै हङकङ जानेहरू है, यहाँ माथिबाट यस्तोहरू छ हङकङ जाने। अग्लो बस होइन हाम्रो त होइन, यो चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ अब हङकङ जाने हो, यो यस्तो छ। अब हामी यहाँबाट चाहिँ बाहिर निक्लिन्छ है। ल अहिले चाहिँ हामी हङकङको गाडी चढिसक्यौँ है। ल आजको हाम्रो भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड subscribe चाहिँ गरिदिनु होला है। ल आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरूसँग फेरि हामी भेट्नेछौँ भन्दै आजको लागि बिदा लिन्छौँ। हजुरलाई सबैजनालाई बाई बाई, गुड नाइट।